गर्दै गर्दै एउटा beam and column layout plan जस्तो रेडी भयो। यो चाहिँ अब एउटा मात्रै सिक्वेन्समा डिफ्रेन्स छ, त्यो भने चाहिँ यो
मुभ गर्यो, योभन्दा माथि 1.5, यो चाहिँ यो सेन्टरमा लग्यो, यति 1.5 लगेको मतलब 12मा 9 घटायो भने 3 हुन्छ, 3लाई आधा आधा गरेको। अब यो सबैलाई सिलेक्ट गरेर अब मैले चाहिँ beam, main beam, capital letter दबाएर main beam 9 inch by 14 inch, main beam छ भने चाहिँ यस्तोवाला भयो। मुभ गरेर यसलाई माथि लग्यो। अब यो चाहिँ एउटा beam and column layout plan हो, यसलाई म कपी गर्छु पहिला है। हजुर, कहाँ तपाईँ घर जाने? एकछिन रेस्ट गर्दै गर्नु, ठ्याक्कै 45 मिनट जतिमा हिँड्ने। त्यो रेस्ट गर्नु, त्यसो भए पानी खाएर रेस्ट गर्दै गर्नु। ल, त्यसपछि यता चाहिँ नाम लेख्दाखेरि चाहिँ beam and column layout, rest गर्दै गर्नु न भित्र है। Layout plan, beam and column layout plan. अब यो डिटेलमा म पछि भनिहाल्छु। यहाँ के छ त भन्दाखेरि footing and trench layout plan पहिला बनाउनु पर्यो। Footing and TRENCH trench layout plan भनेर बनाउनु पर्यो। त्यसपछि गएर अब के गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ हामीले रेक्ट्याङ्गल फुटिङको साइज बनाउनु पर्यो।
हजुर।
फुटिङको साइज बनाउँदाखेरि हामी के गर्छौँ भने यहाँनिर गएर पहिला साइज हेर्छौँ। फुटिङको साइज बारे हामीलाई जेनरल आइडिया छ, 1.5 मिटर बाई 1.5 मिटर है, सबभन्दा सानो है यो, योभन्दा सानो फुटिङ साइज हुँदैन। 1.5 मिटर बाई 1.5 मिटरको छ, 1.5 मिटर By 1.5 metre है त, 5 फिट बाई 5 फिट, सबभन्दा सानो साइज भनेको 5 फिट बाई 5 फिट है त।
हजुर। 5 feet by 5 feet.
अब यो कुरा त थाहा भइहाल्यो। अब हामीले यहाँ प्लानमा बनाउँदाखेरि पनि के गर्छौँ भने सबभन्दा पहिला चाहिँ यहाँनिर लेयर एउटा चुज गरौँ, त्यसपछि गएर REC at the rate 5 feet comma 5 feet यसरी यो बनाइसकेपछि तपाईँ बाहिर आउनुभयो है। 5 फिट बाई 5 फिटको भयो। अब तपाईँले जत्रो साइजको फुटिङ ढलान गर्नुपर्ने हो त्यत्रै साइजको खाल्डो खन्नुहुन्छ या ठुलो खन्नुहुन्छ होइन भन्दाखेरि खाल्डो चाहिँ त्योभन्दा ठुलो खन्नुपर्छ होइन।
हजुर।
ट्रेन्च एन्ड फुटिङ भन्दा यहाँ तल भनेको छ trench and footing layout plan हो नि त होइन।
हजुर।
त्यो भएर चाहिँ जत्रो साइजको फुटिङ छ त्योभन्दा ठुलो खाल्डो खन्नुपर्छ।
हजुर।
त्यही भएर अफसेट गरेर कति ठुलो खन्ने भन्दा 6 इन्च ठुलो भनेपछि योभन्दा बाहिर है। सबलाई सिलेक्ट गरेर हिडनमा राखिदिन्छु म, यो ट्रेन्च हो नि त।
हजुर। हजुर।
पिआरओपी प्रोपर्टिजमा चाहिँ मैले बढाएर 20 पुर्याइदिएँ ल, यसलाई मैले काटेँ। अब त्यसपछि के गरेँ भन्दाखेरि मैले एउटा क्रस लाइन कोरेँ, हुन त यो पछि कोरे पनि हुन्छ, सेन्टर देखाउँछ कि यतिकै पनि देखाउँछ। अहिलेको लेटेस्ट भर्जनहरूमा चाहिँ यसरी जियोमेट्रिक सेन्टर भनेर देखाएर आउँछ, जियोमेट्रिक सेन्टर बिचमा राखेपछि भइहाल्यो। अफसेट 6 इन्च योभन्दा बाहिरतिर है। लाइन चाहिँ यहाँबाट लिएर यहाँ कोरौँ, यहाँबाट लिएर यहाँ कोरौँ, त्यसपछि यहाँबाट लिएर यहाँ कोरौँ, यहाँबाट लिएर यहाँ कोरौँ, यसरी चाहिँ हामीले बनाउनु मिल्यो। यो भयो पार्ट। अब हामीले चाहिँ एमए इन्टर यो चाहिँ म्याच गरिदियो ल। अब यो अरू कुनै कुरा चाहिएन हामीलाई, बाहिर बाहिरको चाहियो, भित्रको कोलमको पार्ट चाहिँ कुनै पनि चाहिएन हामीलाई। यति सेलेक्ट गरेर लगेर सेन्टरमा हेर्नु है फुटिङ कसरी बस्छ भन्ने कुरा। सेन्ट्रल फुटिङ भन्छ यसलाई, सेन्ट्रल फुटिङ है।
हजुर।
खास स्ट्रक्चरल ड्रइङको समय लाग्ने भनेको चाहिँ राम्रोसित बनाउने बेलामा डन्डी यो सेक्सन काट्ने बेलामा अलिक समय लिन्छ, अलिक डिटेल हेर्दाखेरि अरू ठाउँमा खासै समय त्यस्तो धेरै लाग्दैन प्लान लेआउट प्लान रेडी गर्दाखेरि चाहिँ है।
हजुर।
यति हो।
हजुर सर, हस्।
अब यो अरू चाहिएन। अब यसलाई कस्तो हुन्छ भने trench and footing layout plan भन्दै गर्दाखेरिको अवस्थामा तपाईँले साइट प्लान हेर्नु भएको थियो नि होइन? अनि हजुरले मलाई चाहिँ स्ट्र्याप बिमको कुरा गरिरहनु भएको थियो होइन, स्ट्र्याप बिम।
हजुर।
यहाँ स्ट्र्याप बिम भनेको कहाँ आउँछ भनेर सोद्धाखेरि चाहिँ वेस्टबाट स्ट्र्याप बिम आउँछ, साउथमा पनि एट्याच छ, त्यसले गर्दा साउथमा पनि आउँछ।
वेस्ट र साउथमा होइन?
त्यही भएर वेस्ट र साउथलाई चाहिँ हामीले विचार गर्नुपर्ने देखिन्छ। अब त्यही भएर चाहिँ यहाँ ड्रइङमा हामीले विचार गर्नुपर्ने ठाउँ भनेको यहाँनिर हेर्नुहोस् है। अब वेस्टपट्टि पनि तपाईँले अहिले फुटिङ यसरी अर्काको जग्गातिर पठाउन मिल्दैन, साउथपट्टि पनि मिल्दैन।
हजुर।
तपाईँले साउथतिरको पनि सबै मुभ गर्नुपर्छ, माथि सार्नुपर्छ, जत्रो जुन फेसमा कोलिम छ त्यही फेसमा राख्नुपर्छ। त्यो कुरा चाहिँ हामीले बुझौँ। यो यहाँबाट लिएर यहाँ तन्काइयो, यहाँबाट लिएर यहाँ तन्काइयो, त्यसपछि गएर यहाँबाट एउटा लाइन कोरियो, टिआर डबल गरेर सबै ट्रिम गरियो है,
हजुर। हजुर।
यो डिलिट। अर्को कुरा यतापट्टिको लागि पनि यो सबैलाई हामीले मुभ गर्ने काम गऱ्यौँ होइन। अब मुभ गर्दै गर्दाखेरिको अवस्थामा चाहिँ यो बिचको यो जुन छ स्लोप सुरु गर्ने भाग चाहिँ मुभ हुँदैन, तर यो सर चाहिँ यसरी सर्छ है।
हजुर।
त्यो हुँदाखेरि स्लोप जम्मा जम्मी दुईवटा हुन्छ, तर एकतिर मात्रै तपाईँले स्लोप देखिन्छ है। देख्नलाई चाहिँ यस्तो यो चाहिँ वाइ डिरेक्सनमा स्ट्र्याप बेस भयो, मतलब वाइ डिरेक्सनमा इसेन्ट्रिसिटी आयो। किन भन्दाखेरि यस्तो साउथ फेस चाहिँ हाम्रो एट्याच छ, साउथ फेस एट्याच भएकोले गर्दाखेरि साउथ फेसबाट नर्थतिर तपाईँको इसेन्ट्रिसिटी डेभलप हुन्छ। त्यसले गर्दाखेरि नर्थतिरको पार्टमा चाहिँ स्ट्र्याप बिम बस्छ साउथबाट। अब हामीले त्यो कुरा बुझिसकेपछि यहाँ आउँछौँ। यहाँ वेस्टको कन्डिसन पनि त्यही नै छ। हामीले यसलाई मुभ गर्छौँ, पोइन्ट लिन्छौँ, लगेर यहाँ राख्छौँ। यो दुईवटा लाइन पाइँदैन हामीलाई, यो चाहिँ यहाँ जान्छ, यो यहाँ जान्छ। त्यसपछि गएर टिआर डबल इन्टर गर्छौँ, यो ट्रिम गर्छौँ, हामी यो सबै डिलिट गर्छौँ। त्यहाँबाट हामी यहाँ आउँछौँ, फेरि यो सबै सेलेक्ट गर्छौँ, त्यसपछि हामी मुभ गर्छौँ, पोइन्ट लिन्छौँ, लगेर यहाँ राख्छौँ। यो चाहिँदैन, यो पनि चाहिँदैन। यहाँबाट यहाँ जान्छौँ, यहाँबाट यहाँ जान्छौँ, टिआर डबल इन्टर, यो सबै ट्रिम गर्छौँ, यो चाहिँ बाहिरको फालिदिन्छौँ। इसेन्ट्रिसिटी एट एक्स डिरेक्सन भनौँ होइन,
हजुर।
वेस्ट फेस एट्याच भएकोले गर्दाखेरि यसरी तपाईँको काम हुन्छ। यो लाइनहरू चाहिँदैन, यो सबै पोइन्ट यताबाट यता टाँसिन्छ, यो यताबाट यता जान्छ, लाइन यहाँबाट यहाँ कोर्न मिलिहाल्छ। टिआर डबल इन्टर गरौँ, यो सबै नै हामीले काट्न मिलिहाल्छ। सबैलाई डिलिट गर्नु मिल्यो। कुरो बुझिन्छ है?
हजुर सर।
यो कुरा रह्यो एउटा कुरा। अरू थप कुरामा जस्तै गरेर है, यो तलतिर कटिङ गर्नुपर्ने यो जुन एट्याच फेसभन्दा बाहिर भएको लाइनहरू चाहिँ सबै नै काट्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ हामी काट्छौँ यसरी। अब कुरा के रहन्छ भने खाल्डो हामीले फुटिङलाई मात्रै खन्ने होइन, हामीले ट्रेन्च चाहिँ फुटिङलाई मात्रै बनाउने होइन, हामीले ट्रेन्च चाहिँ बिमलाई पनि बनाउनु पर्छ। Because एउटा हुन्छ सुपर स्ट्रक्चर, अर्को हुन्छ सब स्ट्रक्चर। सब स्ट्रक्चरमा बस्ने बिम चाहिँ तपाईँको जमिनभन्दा भित्र बस्छ है। सब स्ट्रक्चरमा बस्ने बिम सब जमिनभित्र बस्छ, त्यही भएर त्यसलाई पनि तपाईँले ट्रेन्च बनाउनुपर्छ, एक्सकाभेसन गर्नुपर्छ।
हजुर। तपाईँ 6 इन्चेस उता उता गरे होइन?
हो, सब 6 इन्च, सब 6 इन्च है।
हजुर। यो त त्यो स्ल्याबको डन्डी बना जस्तो भयो त झनै झनै।
अब हेरौँ है त, यो एक्सकाभेसन हो नि त होइन,
अँ त। हजुर।
एक्सकाभेसन त दिइरहनु। यहाँबाट पनि ल, यसलाई पनि म्याच गरिदिएँ। केही छ त यो? अब केही छ भने यही हो, मिलाउने, तानतुन गर्ने मिलाउने है।
यताबाट स्ट्रेचिङ गर्ने, यताको पनि त्यस्तै नै गर्ने।
हजुर सर।
So if you want to trim then you can trim, or you want to stretch your object then you can stretch. सजिलो छ यसमा। बुझ्नुपर्ने चाहिँ के हो भने excavation already we did at foundation चाहिँ अलरेडी गरिसकेको छ। अब फाउन्डेसनभन्दा पार्टको बाँकी बाहेकको यो सबै के गर्यौँ भने स्ट्रेच गर्दै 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 राख्यो है। अब ट्रिम गऱ्यो भने पनि हुन्छ, तर स्ट्रेच गर्दा पनि छिटै हुन्छ, धेरै बेर त लाग्दैन। त्यो प्लानहरू बनिसकेपछि त प्लान फाइनल भएपछि त नक्सा बनाउनलाई धेरै समय लाग्दैन नि।
ए हजुर।
प्लान ठाउँ यो सानो सानो घरको नक्सा बनाउनु त त्योहरूसँग धेरै लाग्दै लाग्दैन। यो सबैलाई यसरी हामीले काम गरायौँ होइन। यो सबै राखिसके पछाडि चाहिँ तपाईँको यो चाहिँ काम ट्रेन्चहरूको सकियो होइन।
सर।
अनि त्यसले गर्दाखेरि लो आउँदै तपाईँलाई म अहिले लगभग 1 घन्टा पछाडि ऊ गरिदिन्छु है, पठाइदिन्छु।
सक्यो हजुर।
धेरै 1.5 घन्टा जति लाग्ला, 1 घन्टा जति। अनि त्यसपछि हेरौँ है त, हामीलाई कुरा के रह्यो भनेपछि यहाँनिर यो ठाउँमा आएर हेर्दाखेरि ट्रेन्चको काम सक्यो, कुनै कुनै ठाउँ छुटिरहेको रहेछ, यो ठाउँ यो ठाउँको पार्टहरू यो मैले मिलाउनु पर्यो, यसमा पनि त्यही गर्नु पर्यो, यसमा पनि त्यही गर्नु पर्यो।
हजुर।
अनि त्यसपछि गएर हामीलाई ल यहाँ पनि छुटिरहेको रहेछ, यहाँ पनि केही गर्नु पर्यो। त्यसपछि गएर यसमा पनि ल ठिक छ नि त। Trench and footing layout plan सर्लक्क बनिसकेको छ। अब यो त सक्ने हाल्यो, तर एउटा बुझ्नुपर्ने कुरा है, इसेन्ट्रिसिटी डेभलप भएको you attached your face west face, यो
हजुर।
फेस जो चाहिँ तपाईँको एट्याच भएको छ that is west face. West face attach भएकोले गर्दाखेरि वेस्टबाट इस्टतिर आउने बिम चाहिँ ठुलो हुनुपर्छ, त्यही भएर यो बिम चाहिँ ठुलो हुन्छ। अब यो बिम कत्रो हुन्छ भनेर सोद्धाखेरि यो स्ट्र्याप बिम हो र यो बिमको साइज चाहिँ तपाईँको 12 बाई 18 मिनिमम साइज हुन्छ। मिनिमम साइज नै 12 बाई 18 को हुन्छ। यसलाई हामी मुभ गर्छौँ, यो पोइन्टलाई लिएर यहाँ जान्छौँ, यसलाई पनि मुभ गर्छौँ, त्यसलाई पनि यो पोइन्ट लिएर तल जान्छौँ।
हजुर।
यसको कन्डिसन पनि त्यस्तै छ, यो पोइन्टलाई लिएर हामी यता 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 जाने भयो, त्यसपछि गएर यहाँ जान्छौँ, यसलाई पनि लिएर हामी यहाँ जान्छौँ। त्यो कुरा भयो यसमा। यो सँगसँगै साउथ फेस एट्याच भएकोले गर्दा साउथ फेसबाट आउने जुन बिम छ अर्थात् कोलिमबाट आउने बिम छ त्यसको पनि साइज चाहिँ बढ्छ। यो यहाँबाट यहाँ गयो है। अब यसको पनि छ, यो जति पनि स्ट्र्याप बिमहरू छ, strap beam has size of 12 inch by 18 inch है। यहाँ जान्छौँ, यहाँ जान्छौँ।
हजुर।
So this is your strap beam. तपाईँले हामी लेख्दाखेरि that's your strap beam, STRAP strap beam. त्यसको साइज हुनेछ कति भनेर क्वेसन आउला है।
स्ट्र्याप बिमको साइज चाहिँ 12 इन्च बाई
18।
18 इन्च यतिको चाहिँ हुन्छ ल 12 by 18 inch, that's minimum size. यो भन्दा सानो साइजको बिमै हुँदैन स्ट्र्याप बिम चाहिँ है।
हजुर।
यसरी स्ट्र्याप बिम है, यो पनि त स्ट्र्यापै हो नि त, यो पनि स्ट्र्याप।
हो।
बिमिङ चाहिँ अलिक ठुल्ठुलो भएछ, हल्का सानो बनाउनु पर्ला। अरू लोवर टाइप बिम हो, अब जति पनि यतापट्टिको बिम बसिरहेको छ that's not main beam, lower tie beam है। लोवर टाइप चाहिँ एलटी भनेर दिँदा हुन्छ। LT beam lower tie beam, तर साइज चाहिँ 9 इन्च बाई 9 इन्चको हुन्छ कोड अनुसार है। यो सबैभन्दा सानो साइज
ए, लोवर टाई बिम चाहिँ भन्नु हात्ती पाइलेदेखि माथिको।
हो, just above the foundation level, हात्ती पाइलेदेखि जस्ट माथिको है।
आइसी। हजुर।
कपी गर्यो, पोइन्ट लियो, यहाँ लग्यो, यहाँ लग्यो, यहाँ लग्यो, यहाँ लग्यो, यहाँ लग्यो।
यो लोवर टाई बिम नै हो, यो पनि लोवर टाई बिम हो। यसरी चाहिँ रह्यो। त्यो स्ट्र्याप बिम भइहाल्यो। ल ठिक छ। जति पनि यिनीहरू बिमहरू छन्, अब यो तपाईँको लोवर टाई बिम भएकोले गर्दाखेरि अब तपाईँको यहाँनिर अप्पर टाई बिम आउँछ। Beam and column layout plan applicable for APPLICable for के हो भन्नु छ, प्लिन्थ लेभल होइन त।
हजुर।
पहिला यहाँ रेडी गर्नु मिल्छ, तर त्यसको लागि यहाँ नाम लेख्नुपर्छ।
यो तल अरू तलको लागि भयो मेन बिममा applicable for first floor,
first floor, second floor, त्योभन्दा माथिको लागि फेरि आयो, कपी गर्छौँ,
फ्लोर, हजुर।
पोइन्ट लिन्छौँ, त्यसपछि गएर एप्लिकेबल फर थर्ड फ्लोर।
र थर्ड फ्लोरमा यहाँ ठाउँमा कोलम छैन, यो मेन बिम होइन, तल प्लिन्थ लेभलको लागि 9 बाई 9 को हुन्छ।
हजुर।
र त्यसलाई के भन्छ भने upper tie beam, upper tie beam,
UT.
upper tie beam. यहाँबाट यो कपी गर्यो,
यहाँबाट लिएर सबलाई कपी गर्दै राख्दै, कपी गर्दै राख्दै यसरी चाहिँ हामीले बनाउन सक्छौँ। यो भयो। यो लोवर टाई बिम पछि अप्पर टाई बिमको कुरा रह्यो।
हजुर।
डाइमेन्सन चाहिँ राख्नुपर्छ है फेरि। अनि अप्पर टाई बिम पछि फ्लोर बिमको कुरामा चाहिँ यो मेन बिम हुन्छ। That all are the main beams, main beam.
14 भनेको अस्ति तपाईँले भन्नुभएको थियो नि हामीलाई बिमको साइज 12 अनि 4, बिमको साइज 10 इन्ची अनि 4 इन्ची हाम्रो स्ल्याब भएर।
Yes, clear depth चाहिँ 10 इन्च देख्ने भयो, 4 इन्च स्ल्याबको थिकनेस देख्ने भयो।
हजुर।
So 9 inch is width, 14 inch total overall depth है।
हजुर। हजुर। हजुर।
सो यति कुरा रह्यो बिमको चाहिँ कुरा। जहाँसम्म अब स्ल्याबको प्लान र बनाउँदाखेरिको अवस्थामा समथिङ केही न केही चेन्जेस भइ नै हाल्छ, तर दुईवटा डिफ्रेन्ट भेराइटी हुन्छ, एउटा टप बार एउटा बटम बारको लागि राख्नुपर्छ। अहिले हामी डन्डी त देखाउँदैनौँ, तर स्ल्याबको लागि एउटा यहाँ भोइड छ पिएल इन्टर, यो पोइन्टबाट सुरुवात भएर यहाँ गएर यो कहाँनिर हुँदैछ, यहाँबाट हुँदै यता हुँदै यहाँ हुँदै यहाँबाट क्लोज गर्यो, एउटा यो भयो।
हजुर।
अब अर्को कुरा यहाँ पोली लाइन पोइन्ट यहाँबाट लियो, यहाँबाट लियो, यहाँबाट लियो, यहाँबाट लियो, यहाँबाट गयो, त्यसपछि गएर फेरि क्लोज गर्यो। यो सबै सिलेक्ट गर्यो, यो पनि सिलेक्ट गर्यो।
त्यो तपाईँले पिएल गर्नुभएको हो?
यस, बाउन्ड्री है।
हजुर हजुर।
अब यो पोइन्ट पनि लियो, यो कर्नर पोइन्ट, त्यो कर्नर पोइन्टलाई लिएर हामी लगेर राख्दैछौँ कहाँनिर भन्ने कुरा हो। यो पोइन्टमा राख्दैछौँ, यो पोइन्टमा राख्दैछौँ, तर यो चाहिँदैन है। So what we do next is you have to show your void of staircase.
हजुर।
Staircase मिल्दैन, त्यहाँबाट लिएर यहाँ गइयो।
हजुर।
ल विकल्प काम भ्याइयो आज, तर एउटा टोलीहरूले यार राम्रो प्रेजेन्टेसन नै गर्नु दिएन, समय नभएर। प्रेजेन्टेसन बाहेकको अरू काम चाहिँ तन्काएर आयो। कुन दिन अब बोलाउँछ आइतबार सोमबार प्रेजेन्टेसन त्यो दिन दिने।
हजुर।
भुक्तानीको लागि बिल पेस गरेर भएको छ। कति कुरा थाहा छ? 11:30देखि 12:30, 1:30, 2:30, 3:30, 4 घन्टा
4 घन्टा त्यतिकै।
त्यो भयो।
है।
ल एकछिन एकछिन,
मैले त्यो
1 बजे हुन्छ भन्थ्यो, 3जना कि 4जना 2 बजे आएछ।
मैले त्यही भएर सोधेँ तिनीहरू आउँदैन।
त्यो यहाँ तयार गरेर त्यो उनीहरूलाई केही नआउने भएर नि, उनीहरूलाई आउने भएदेखि त आइहाल्थ्यो नि। ल यो भयो स्ल्याब प्लान होइन त।
हजुर।
अब यहाँ मैले बटम बार टप बार केही पनि छुट्याएको छुइनँ। अब हामी बनाउनु पर्छ अब चाहिँ स्ल्याबको प्लान पछि स्टेयरकेसको प्लान। त्यो चाहिँ यहाँ अलरेडी बनेरै बसेको छ, जस्ट कपी गरौँ। ओहो के हो, सिओ इन्टर कपी गरौँ। ल हस्, बाई। पोइन्ट लियो। अब हामी जाँदैछौँ यहाँनिर जहाँ चाहिँ हामी ल यसलाई हटाएर अफसेट 9 इन्च यताबाट यतातिर इएक्स डबल इन्टर यहाँ एक्सटेन्ड गर्छौँ। अनि अफसेट 9 इन्च बिम देखाउनु पर्छ कि वाल होइन, यसमा बिम।
ए हजुर।
यो वरिपरि देखिरहेको के हो भने बिम हो, यो वाल होइन, वालको केस अर्कै हो। यो जे बन्यो यो स्टेयरकेस प्लान। अब यो beam and column layout plan होइन, के हो भन्दा स्ल्याब लेआउट प्लान हो। यता आउँदा यो पनि के हो भने beam and column layout plan होइन, स्ल्याब लेआउट प्लान हो। त्यस्तै गरेर यो चाहिँ स्टेयरकेसको लेआउट प्लान। ल ए अस्ति नै त्यो जुन स्ट्रक्चरवाला पढाउने टोली थियो नि, उसले कल गरेको थियो आज। अब वो पढ्ने रे बिहान बिहान कतिखेर हुन्छ म फोन गर्छु बेलुका भनेर फोन गरेर आएको थियो दिउँसो।
कुन स्ट्रक्चर?
त्यो थियो नि एकजना मैले पहिला पढाएको स्टुडेन्ट हो, स्ट्रक्चर फर्स्ट कि सेकेन्ड पढ्ने भनेको थिएँ नि, ट्रस।
पढ्दा पढ्दै छोड्यो। म त भगवती लाने
जाऊ है, अब यो पहिले लिनु भ्याउँदैन भन्नु मलाई कन्टिन्यू गऱ्यो नि जति बेला
यो गयो होला पनि सकिहाल्यो एक महिना जति।
अहिले भ्याइसक्थ्यो।
आनन्द हुन्छ, कमाउनु हुन्छ। कुन बेला आउने कुन बेला नआउने जस्तो गर्नु पनि
के भन्यो अब ल अनलजी प्लान रेडी गराइयो यतिसम्म।
हजुर सर। त्यो स्ल्याबमा यस्तो डन्डी काट्थ्यो नि।
हे त्यहाँ आएको छैन। अब हाम्रो फुटिङ काट्नेदेखि सुरुवात छ। फुटिङ, त्यहाँबाट बिम कलम स्ल्याब पर्सितिर आउँछ पालो।
हजुर। फुटिङ बिम सर तपाईँले अघि जुन हामीले हेऱ्यौँ नि स्ल्याबकोमा चाहिँ हामी ए स्ल्याब बुझेँ मैले बुझेँ सर।
स्ल्याबकोमा के भन्नुभयो?
ग्राउन्ड फ्लोरको स्ल्याब हुँदैन भनेर बुझ्दै थिएँ, तर ग्राउन्ड फ्लोरमा त रुफै हुँदैन, त्यही भएर स्ल्याब हुँदैन बुझेँ मैले।
ए ग्राउन्ड फ्लोरमा यस्तो हुन्छ, पिसिसी गरिन्छ क्या प्रायः जसो। अब खर्च किनकि त्यसले लोड सपोर्ट गरिरहनु पर्दैन, ग्राउन्ड फ्लोरमा माटोले लिइहाल्छ नि त होइन,
हजुर।
माटोले लोड लिइहाल्छ। त्यही भएर चाहिँ खासै अब ग्राउन्ड फ्लोरमा ढलान गर्ने भनेको डन्डी बिनाको ढलान प्रायःले गर्छ, कोही कोहीले मात्रै डन्डी प्रयोग गरेर ढलान गर्छ। अनि गाडी गुडाउनु पर्ने ठाउँहरूमा डन्डी प्रयोग गरेर ढलान गर्छ। ऱ्याम्प भन्छ नि जसलाई चाहिँ ग्राउन्डको जमिनमा तपाईँको पार्किङहरू बनाउँदाखेरि त्यसमा समस्या हुनसक्छ पार्किङहरूमा, त्यही भएर त्यसमा चाहिँ डन्डी प्रयोग गरेर ढलान गर्छ।
हजुर हजुर। सर अनि हाम्रो यो टाई बिमको अलिकति बाहिर निस्किन्छ भन्छ नि, निकाल्यौँ न त बरन्डाको लागि।
टाइपिङमा बरन्डाको लागि
त्यो हाम्रो अगाडि जुन छ नि applicable for and second floor भनेर लेखेको छौँ नि हामीले, हाम्रो अलिकति अगाडि गएको चाहिँ त्यो हामीले देखाएनौँ। एकचोटि फेरि
ल
बिम लेआउट प्लानमा छ नि हाम्रो कलम एन्ड बिम लेआउट प्लानमा कलमको भो सेकेन्ड फ्लोरदेखि अलिकति हाम्रो यहाँ अगाडि तानेको छौँ नि हामीले।
क्यान्टिलिभरमा
हो क्यान्टिलिभर बार हो भन्थे।
ए यसमा पर्दैन, 1 मिटरसम्म चाहिँ पर्दैन। त्योभन्दा माथि छ भने चाहिँ अनि एज बिमको एप्लिकेसनहरू इम्प्लिमेन्ट गर्नुपर्छ।
ए नभए अब 1 मिटरसम्म छ भने चाहिँ हामीले देखाउनु परेन।
परेन। अनि 1 मिटरसम्म पनि जस्तो एजमा फेसमा वाल लाउँछ नि स्ल्याबको बाहिर टुप्पोमा लगाएर, त्यस्तो वाल लगायो भने चाहिँ फेरि त्यो चाहिँ चान्स हुन्छ, त्यो चाहिने चान्स हुन्छ।
हजुर हजुर हजुर। ए हजुर त्यही त अनि।
अब अहिले हाम्रो काहीँ पनि त्यस्तो छैन, खालि वाल त लगाइएको छ, प्यारापेट वाल मात्रै लगाइएको छ होइन, 3 फिटको मात्रै, त्यही भएर चाहिँ पर्दैन हामीलाई।
हजुर। ए ओके।
बुझ्नुभयो है?
हजुर यस्तो बाहिर झर्ने भयो त्यो स्लोप जस्तो यस्तो झर्ने भएपछि त्यति बेला चाहिँ देखाउनु पऱ्यो।
अब झर्ने भयो भने त्यो तपाईँको तराईतिर के भन्छ अरे, झल्लर कि के भनेर सुने है मैले।
तराईतिर खोइ एउटा स्लोप कि के भन्छ भन्न त यस्तो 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 परेको हुन्छ नि, यस्तो निहुरेको।
हामीले चाहिँ यता के हो छज्जा भनेर भाषा दिइरहेको हुन्छ होइन,
हजुर।
छज्जा भनेर भनिरहेको हुन्छ। त्यता छज्जा प्रोभाइड गर्ने विषयमा चाहिँ स्ल्याबभन्दा डाउनमा, स्ल्याबभन्दा टप अपमा भनौँ न, दुवैतिर प्रोभाइड गर्न मिल्छ।
छज्जा हो। त्यसमा चाहिँ देखाउनु पर्ने हो टाइपिङ हामीले।
त्यसमा चाहिँ त्यो यस्तो हुन्छ कि स्ल्याबभन्दा डाउनमा झर्ने भयो भने अब यदि त्यस्तो एजहरूमा बिम बस्छ भने चाहिँ बस्छ कि बस्दैन भनेर चेक गरेर प्रोभाइड गर्ने हो होइन। अब तर यदि चाहिँदैन भने चाहिँ प्रोभाइड गर्नु पर्दैन। त्यस्तो ठुल्ठुलो स्लोप रुफहरू हुन्छ नि ढलान,
हजुर।
त्यस्तोमा चाहिँ आवश्यकता परिहाल्छ। तर स्लोप रुफ यदि छैन, अब सानसानो छ, अब त्यो सज्जाहरू त सानसानो हुन्छ नि त, त्यस्तो छ भने चाहिँ खासै आवश्यक हुँदैन।
ए हुन्छ सर, हस् त्यति बुझ्नु थियो मलाई आज त्यो। अब हामी स्ट्रक्चरमा जान्छौँ।
ए भट्टाबाट अब सेक्सन,
सेक्सनमा, सरी स्ट्रक्चरमा त स्ट्रक्चरमै छौँ आज।
अब भोलिबाट सेक्सन स्टार्ट हुन्छ फटाफट।
हजुर।
अब साथीहरू अब आउनु भए चाहिँ हुन्थ्यो, अब नआउनु भयो भने कोर्स चाहिँ भ्याइन्छ। अब